जहाँ सामान्य असामान्य प्रश्नहरू सोधिनेछ, त्यसको सही जवाब तपाईँले दिनुपर्नेछ अप्सन ए बी सी डी भनेर है। ठिक छ, को को कहाँ कहाँबाट जोडिनु भएको छ नि यो हाम्रो कार्यक्रमलाई व्यापक रूपमा सेयर गर्नुहोला, जसले गर्दा मलाई जोस जागर आउनेछ र नयाँ नयाँ प्रतिभाहरू आएर यो मञ्चमा तपाईँहरूलाई कडा टक्कर दिनुहुन्छ। के छ, सन्चै हुनुहुन्छ? हाल खबर के छ? नमस्कार, फेरि पनि गुड इभिनिङ भन्न चाहन्छु। नमस्ते नेपाल है त। ल, अब यदि तपाईँहरूको पाठ्यक्रममा सामान्य ज्ञान छ भने यो कार्यक्रम तपाईँहरूकै लागि हो। यदि छैनन् भने पनि केही छैन। सामान्य ज्ञानलाई माया गर्ने ती मायालुहरू बीच हुने यो घम्सा घम्सी अब सुरु हुन गइरहेको छ। तपाईँहरू हामीसँग जोडिएर अब यो एक घन्टामा सामान्य ज्ञानका ती असामान्य प्रश्नहरूको सामना गर्नुपर्नेछ। सन्चै हुनुहुन्छ? ठिक छ नि? तपाईँहरू तयार हुनुहुन्छ? Are you ready? तपाईँहरूमा त्यो जोस जाँगर उमङ्ग छ नि? तपाईँहरूलाई त्यो पढाइको भोक जगाउनको लागि म आइसकेको छु। तपाईँहरूमाझ यो हो कार्यक्रम ऱ्यापिड रेस। प्रत्येक दिन बेलुका 5 बजेदेखि 6 बजेसम्म पम्पा एजुकेसनको फेसबुक पेज मार्फत आउने गर्छ। ठिक छ, ल पहिलो प्रश्नको लागि तपाईँहरू तयार हुनुहुन्छ? Are you ready? साथीहरू ल भन्नुहोस् त, ल कमेन्ट गर्नुहोस् त, are you ready? खोइ त केही जोस जाँगर देखिएन त। सिर्जनाजी स्वागत छ है। ल स्वागत गर्न चाहन्छु, जनकपुरबाट जोडिनु भएको छ। यो कार्यक्रमलाई व्यापक रूपमा सेयर गर्नुहोला। अन टाइम भन्नुभएको छ। ल 5 बजे हामी आइसकेका छौँ। कृपया नमस्कार, नमस्कार बाबुजी नमस्कार, रेडी भन्नुभएको छ अम्बिकाजीले। ल खोइ त जोस जाँगर भरिएको कमेन्ट चाहियो है। अनि कार्यक्रमलाई पनि च्यास अलिकति सेयर गरिदिनुहोस् न, जसले गर्दा धेरैभन्दा धेरै साथीहरू यो मञ्चमा हुनुहुन्छ। ओके कृष्णजी नमस्ते, स्वागत छ। ल छिटो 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 सेयर गरौँ त। अनि हामी तपाईँहरूमा प्रश्न राख्नेछौँ, छिटो गर्नुहोला। ल लाइभलाई सेयर गर्नुहोस् त। रञ्जितजी नमस्कार, स्वागत छ। सिर्जनाजी हजुरको कमेन्ट चाँडै आइरहेको छ। ल ओके, फ्रम विराटनगरबाट हुनुभएको छ गणेशजी, स्वागत छ है। अनि मेरो आवाज र यो भिडियो तपाईँहरूमा क्लियर रूपमा आएको छ कि छैन कृपया भन्न सक्नुहुन्छ। अब केही समयमा तपाईँहरूमा म प्रश्न राख्नेछु, त्यसको तपाईँले सही जवाब दिनुपर्ने हुन्छ अप्सन ए बी सी डीमा। ल हाम्रो कार्यक्रमलाई सेयर गर्नुहोला। तपाईँहरूमा म छिटो छिटो रूपमा प्रश्न राख्नेछु। आज एकदम सजिलो छ प्रश्न, एकदम सजिलो छ, तपाईँले केही चिन्ता लिनु पर्दैन। तपाईँहरूलाई प्रश्न एकदम सजिलो छ गणेशजी, केही चिन्ता लिनु पर्दैन, चिन्ता छैन केही भने जस्तै है। ल अब ढोकदिया भन्नुभएको छ। ओके ढोकदिया सबिनाजी स्वागत छ। ल स्वागत छ, स्वागत छ। ल सम्पूर्णलाई स्वागत गर्दै अब तपाईँहरू माझ राख्दैछु आजको लागि पहिलो प्रश्न। तपाईँहरू माझ आइसकेको छ तपाईँहरूको स्क्रिनमा। अब नेपाल, भारत र बङ्गलादेश बीच भएको त्रिपक्षीय सम्झौता अनुसार नेपालले बङ्गलादेशलाई कति मेगावाट विद्युत बिक्री गर्ने भएको छ? Option A 30 megawatt, option B 40 megawatt, option C 45 megawatt, option D 50 megawatt. यसको राइट एन्सर के रहेको छ? ओके दाल बहिनीजी पनि आइसक्नु भएको छ, हाम्रो सोनी कान्छीजी पनि आइसक्नु भएको छ। सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। यसको राइट एन्सर के रहेको छ तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ है साथीहरू। ल Option A B C D right answer comment गर्नु होला। ल छिटो छिटो गरौँ त, छिटो छिटो। अनि यो हाम्रो कार्यक्रमलाई पनि व्यापक रूपमा सेयर गर्नुहोला भन्न चाहन्छु तपाईँहरू सम्पूर्णलाई। हामी छौँ कार्यक्रम ऱ्यापिड रेसमा, प्रत्येक दिन आउने गर्छ पम्पा एजुकेसनको फेसबुक पेज मार्फत है साथीहरू। ल छिटो गरौँ। ल यो प्रश्नको सही जवाब तपाईँहरूले दिने समय सकिसकेको छ। यसको सही जवाब रहेको छ अप्सन बी रहेको छ, 40 मेगावाट रहेको छ। ओके सही जवाब दिइरहनु भएको छ। तपाईँहरू सम्पूर्णलाई धेरै धेरै बधाई दिन चाहन्छु। हेलो हेलो, स्वागत छ हजुरहरू सम्पूर्णलाई। ल अब हामी रिपोर्टतर्फ अगाडि बढिरहेका छौँ। ओके ल हेरौँ है कतिजनाले सही जवाब दिनुभएको छ।
108 जना साथीहरूले सही जवाब दिनुभएको छ, धेरै धेरै बधाई दिन चाहन्छु। बालाराजी हुनुहुन्छ एक नम्बरमा, मधुजी दोस्रो नम्बरमा, यमुना विश्वकर्माजी तेस्रो नम्बरमा, पिएससी लभजी हुनुहुन्छ चौथो नम्बरमा, अनि हुनुहुन्छ पाँचौँ नम्बरमा हाम्रो कृष्ण नानुजी। स्वागत छ, बधाई छ तपाईँहरू सम्पूर्णलाई। ल सिर्जनाजीले पनि मिलाउनु भएको छ, टिभी मगरजी पनि आइसक्नु भएको छ, सुनुजी स्वागत छ है। मिनाजीलाई पनि स्वागत गर्न चाहन्छु, हाम्रो रकी ब्रो पण्डितजी, समीक्षाजी सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। एक एक सेयर है। ल दाल बहिनीजीले पनि सही जवाब, तुलसीजी पनि आइसक्नु भएको छ, ठिक छ। अनि हाम्रो अक्षय कुमारजी पनि आउनुभएको छ, ल स्वागत छ सम्पूर्णलाई। भूमिकाजी, राम भरोसजी, ओके कोनोरजी पनि आइसक्नु भएको छ। ल तपाईँहरू सम्पूर्णलाई धेरै धेरै बधाई दिन चाहन्छु। तपाईँहरूको मैले यहाँ नाम डिस्प्ले गरिरहेको छु, तपाईँहरू हेर्न सक्नुहुन्छ कति नम्बर हुनुहुन्छ है, ठिक छ। ल अब तपाईँहरूमा ढिलो नगरिकन राख्दैछु आजको लागि अर्को प्रश्न। अर्को प्रश्नको सामना गर्नको लागि तपाईँहरू तयार हुनुहुन्छ? Are you ready? सनीजी स्वागत छ। ओके पढ्छु नि, हजुरको पनि पढ्छु है। ल are you ready? ल अब तपाईँहरूमा आज राख्दैछु आजको लागि दोस्रो प्रश्न तपाईँहरूको मोबाइलको स्क्रिनमा। अब बिमस्टेकको बडापत्र कार्यान्वयन लागू कहिलेबाट भएको? Option A, option B, option C, option D. Right answer comment गर्नु होला है साथीहरू। ल छिटो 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 छिटो, यसको सही जवाब के रहेको छ तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ। यो प्रश्नको सही जवाब के रहेको छ तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ। अनि हाम्रो लाइभलाई व्यापक रूपमा सेयर गर्नुहोला। मैले समसामयिक विषयवस्तुबाट तपाईँलाई यो प्रश्न राखेको छु। हेर्नुहोस् त, सन् 2024 जनवरी 22, सन् 2024 जनवरी 28, सन् 2024 मे 20, सन् 2024 अप्रिल 17। यसको राइट एन्सर के रहेको छ? अप्सन ए बी सी डी तपाईँले कमेन्ट गर्नुपर्ने हुन्छ। समय पनि सकिसकेको छ। अब तपाईँहरूमा आज राख्दैछु यो प्रश्नको सही जवाब के रहेको छ? यसको सही जवाब सन् 2024 मे 20 रहेको छ है, अप्सन सी। 103 जना साथीहरूले सही जवाब दिनुभएको छ। एक नम्बरमा हुनुहुन्छ हाम्रो रञ्जित शाहजी, दोस्रो नम्बरमा अभिषेकजी, तेस्रो नम्बरमा विनोदजी हुनुहुन्छ भने चौथो नम्बरमा रमेशजी, पाँचौँ नम्बरमा अमरजी हुनुहुन्छ है। ल बाँकी नाम तपाईँहरूमा आज मैले राखिरहेको छु, कति नम्बरमा हुनुहुन्छ हेर्न सक्नुहुन्छ। सबिनाजी पनि आइसक्नु भएको छ। ल सोनी कान्छीजीले पनि मिलाउनु भएको छ है, बधाई छ। भूमिकाजी पनि आउनु भएको छ। ल यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरू कहाँ कहाँ हुनुहुन्छ, कुन अवस्थामा हुनुहुन्छ, कुन पोजिसनमा हुनुहुन्छ। मनी आयो भन्नुभएको छ। अमनजी स्वागत छ हजुरलाई, मैले रेड कार्पेट बिछाइसकेको छु है, सर आउनु होला, ठिक छ। ओके ल सबैभन्दा अगाडि हाम्रो हुनुहुन्छ पिएससी लभजी, दोस्रो नम्बरमा धर्माजी हुनुहुन्छ, तेस्रो नम्बरमा अमरजी हुनुहुन्छ। प्रतिस्पर्धा कडा चलिरहेछ है। अब तपाईँहरूमा ढिलो नगरिकन राख्दैछु। मेरो छमा आयो सर बल्ल अहिले। ओके बाबुजी स्वागत छ। खोइ यही खुसीमा 5वटा सेयर गरिदिनुहोस् त ग्रुपहरूमा। रमेशजी फास्टै गरिरहेको छु त, फास्टै गरिरहेको छु है, म ढिलो गर्ने त चान्सै छैन। ल अब ढिलो नगरिकन राख्दैछु तपाईँहरू अर्को प्रश्न। 33औं पेरिस ओलम्पिक 2024मा एकमात्र ऐतिहासिक काँस्य पदक दिलाउन सफल पलेसा गोवर्धन कुन खेलसँग सम्बन्धित छिन्? Option A karate, option B taekwondo, option C पौडी, अप्सन डी सुटिङ। यसको राइट एन्सर के रहेको छ? तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ अप्सन एबिसिडी है। पम्पा एजुकेसनमा जोडेर तपाईँले नायब सुब्बा र खरिदारको विशेष छुट्टा छुट्टै तयारी क्लास लिन सक्नुहुन्छ। खरिदारको तयारी क्लास लिनुभयो भने कोशी प्रदेशको चौथो तहको हामीले निःशुल्क रूपमा तपाईँहरूलाई यो क्लास प्रदान गर्नेछौँ है साथीहरू। आउँछ आउँछ, हजुरहरूको नाम आउँछ, अब लोकसेवाको साइटमा आउँछ, गोर्खापत्रमा तपाईँहरूको नाम आउँछ, तपाईँहरूको मात्र होइन तपाईँहरूको बुवाको अनि हजुरबुवाको पनि नाम आउँछ है साथीहरू, ठिक छ। त्यसै कारण तपाईँले यसलाई राम्रोसँग तयारी गर्नुहोला। आफ्नो सपनालाई सुन्दर अनि साकार बन्नको लागि कडा मेहनत अनि परिश्रम गर्नुहोला। अहिलेको लागि सबै कुरा छोडेर मजाले पढाइमा ध्यान दिनु होला है साथीहरू। यो भनेको पढाइको मौसम चलिरहेको छ, वसन्त ऋतु जस्तै हाम्रो पढाइको मौसम चलिरहेको छ। यो मौसमलाई बिग्रिन दिनु हुँदैन भन्दै यो प्रश्नको सही जवाब दिने समय सकिसकेको छ। यसको सही जवाब धेरैभन्दा धेरै साथीहरूले सही जवाब दिनुभएको छ। अप्सन बी तेक्वान्दो रहेको छ। धेरै जस्तो धेरै कुरा जान्न सक्नुहुन्छ तपाईँहरूले, यहाँ धेरै कुरा छन्, यसलाई टिपोट गर्नु होला। हामी रिपोर्टतर्फ अगाडि बढ्छौँ। धेरै साथीहरूले ल 144 जना साथीहरूले सही जवाब दिनुभएको छ। विनोदजी एक नम्बरमा हुनुहुन्छ भने सुनिताजी दोस्रो नम्बरमा, गणेशजी तेस्रो नम्बरमा, उज्जवलजी चौथो नम्बरमा हुनुहुन्छ भने यमुनाजी हुनुहुन्छ पाँचौँ नम्बरमा। ल बाँकी नाम तपाईँहरूमा डिस्प्ले भइरहेको छ है। भूमिकाजी पनि आइसक्नु भएको छ। ल हेमन्तजी, उमेशजी, प्रेमजी स्वागत छ। लोकसेवा फेरोफेरोजी, ल जितेन्द्रजी पनि हुनुहुन्छ, सरस्वतीजी, अक्षय कुमारजी, जसिताजी स्वागत छ हजुरलाई पनि। रकी ब्रो पण्डितजी, ल लालमणि शर्माजी, रामबाबुजी स्वागत छ है हजुरहरू सम्पूर्णलाई। दिपेन्द्रजी स्वागत छ हजुरलाई पनि। सपनाजी स्वागत छ। ओके ज्योतिजीलाई पनि स्वागत गर्न चाहन्छु। राजेशजी, कमलाजी, सरस्वती राईजी स्वागत छ है। राधिकाजी पनि हुनुहुन्छ। ल मिनोजी पनि स्वागत गर्न चाहन्छु। ल तीनवटा प्रश्न सकिसकेका छन्। सबैभन्दा अगाडि हाम्रो पिएससी लभजी हुनुहुन्छ, उहाँले तीनवटाको प्रश्नको तीनवटा जवाब सही दिनुभएको छ, त्यो पनि सबैभन्दा अगाडि है। मेरो नाम कृष्णजी, हजुरको नाम आइरहेको छ त। नमस्ते, स्वागत छ हजुरहरू सम्पूर्णलाई, फेरि पनि स्वागत गर्न चाहन्छु। यो कार्यक्रम ऱ्यापिडेस आउने गर्छ प्रत्येक दिन 5 बजेदेखि 6 बजेसम्म पम्पा एजुकेसनको फेसबुक पेज मार्फत है। हो र प्रदीपजी अब चाँडै आउनु पर्यो है। ल ढिलो नगरिकन तपाईँहरूमा आज राख्दैछु आजको लागि अर्को प्रश्न तपाईँहरूको स्क्रिनमा आइसकेको छ। अब सानजेन जलविद्युत आयोजना कुन जिल्लामा रहेको छ? Option A Rasuwa, option B Dolakha, option C Pyuthan, option D Ilam. यसको राइट एन्सर के रहेको छ? कमेन्ट गर्न सक्नुहुन्छ है। जङ्गबहादुरजी स्वागत छ हजुरलाई। अलि चाँडो मिलाउनु पर्यो है भूमिकाजी। ल ल छिटो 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 कमेन्ट गर्नु होला। अनि यही बिहिबार तपाईँहरूमा हाम्रो ओपन कम्पिटिसन हुँदैछ। ठिकै समसामयिक विषयवस्तुलाई आधार बनाएर हामीले 100वटा प्रश्न राख्नेछौँ। त्यसको उत्कृष्ट 5जनालाई हामीले नगद रु 500-500 का दरले प्रोत्साहन पुरस्कार प्रदान गर्नेछौँ। भौतिक रूपमा 9 बजे तपाईँहरू पम्पा एजुकेसनमा आउन सक्नुहुन्छ। ओपन च्यालेन्ज कम्पिटिसनमा तपाईँहरू सहभागी भई नगद पुरस्कार प्राप्त गर्न सक्नुहुन्छ है साथीहरू। ओके प्रगतिजी पनि आइसक्नु भएको छ, उहाँलाई रेड कार्पेट हामीले बिछाइसकेका छौँ है। ल स्वागत छ सम्पूर्णलाई, स्वागत गर्न चाहन्छु। बिहिबार सबैजना आउनु होला है, 9 बजे हुन्छ परीक्षा। अनि हामी 5जनालाई 500-500 पनि प्रोत्साहन पुरस्कार दिनेछौँ। पुरस्कार त एउटा बहाना हो, हजुरहरूलाई सफल तुल्याउने हाम्रो चाहना हो भन्ने मूल मन्त्रका साथ हामी अगाडि बढिरहेका छौँ। तपाईँलाई मैले यो प्रश्न राखेँ, यसको सही जवाब ओके दर्शन सागरजी स्वागत छ। ल अब हामी राख्दैछौँ यसको सही जवाब के रहेको छ? यसको सही जवाब रहेको छ अप्सन ए रसुवा जिल्लामा पर्छ है सानजेन जलविद्युत आयोजना। ठिक छ, धेरैजना साथीहरूलाई थाहा नहुन सक्छ। पाराजी हुनुहुन्छ एक नम्बरमा, यमुनाजी दोस्रो नम्बरमा, रमेशजी तेस्रो नम्बरमा, सेवा राईजी चौथो नम्बरमा, सुनुजी हुनुहुन्छ पाँचौँ नम्बरमा। बाँकी नाम तपाईँहरूमा मैले यहाँ राखिरहेको छु, कृपया हेर्न सक्नुहुन्छ तपाईँहरू कति नम्बरमा हुनुहुन्छ। भूमिकाजी चारवटै मिलेको छ त। ल हेर्नुहोस् है। ओके चारको रसुवा भन्नुभएको छ है, रसुवा नै हो है। ल छिटो छिटो यो लाइभलाई व्यापक रूपमा सेयर गर्नुहोला। मैले तीव्र गतिमा तपाईँहरूमा अगाडि बढिरहेको छु। केही समयपछि तपाईँहरूमा म 4:30 बजे आउँछु, जहाँ 30वटा प्रश्न लिएर आउँछु है। यदि तपाईँले मलाई माया दिनुभयो, देखाउनु भयो भने आउनुहोस् न भूमिकाजी, के भयो र? पुरस्कार त बहाना हो नि त, हजुरहरूलाई धेरै राम्रो हुन्छ नि त। ल सबैभन्दा अगाडि हाम्रो पिएससी लभजी नै हुनुहुन्छ है। सबैजना साथीहरूको ल टप 10 साथीहरूकै 10वटा मिलेको छ, ठिक छ। ओके बाबुजी ल 7वटा आयो। ल अब तपाईँहरूमा आज ढिलो नगरिकन राख्दैछु आजको लागि पाँचौँ प्रश्न तपाईँहरूको मोबाइलको स्क्रिनमा। अब अन्तर्राष्ट्रिय मुद्रा कोषले सन् 2024 फेब्रुअरीमा सार्वजनिक गरेको तथ्याङ्क अनुसार विश्वका सबैभन्दा ठुला अर्थतन्त्र भएका देशको बढीबाट कमको सही क्रम पत्ता लगाउनुहोस्। अप्सन ए अमेरिका, चीन, Germany, Japan, Bharat. Option B America, चीन, Japan, Germany, Bharat. Option C चीन, America, Japan, Bharat, Germany. Option D चीन, अमेरिका, जर्मनी, जापान, भारत। यसको राइट एन्सर के रहेको छ? कमेन्ट गर्न सक्नुहुन्छ है साथीहरू। ल छिटो छिटो गरौँ, छिटो छिटो। विश्वका सबैभन्दा ठुला अर्थतन्त्र भएका देशहरू धेरैबाट थोरैमा कुन कुन छन्? ल यसको सही जवाब कमेन्ट गर्न सक्नुहुन्छ। तपाईँहरू हामीसँग जोडेर शिक्षक सेवा, लोक सेवा, संस्थान सुरक्षाको तयारी क्लास गर्न सक्नुहुन्छ। पम्पा एजुकेसनमा जोडेर तपाईँ यदि खरिदारको तयारी क्लास गर्दै हुनुहुन्छ भने हामीले कोशी प्रदेशको चौथो तहको तयारी क्लास फ्रीमा गरिरहेका छौँ है। ल छिटो कमेन्ट गर्नुहोस्, समय सकिन लागिसकेको छ। सेकेन्ड लेभलको क्वेसन तपाईँहरूमा आज मैले राखेको छु, यसको सही जवाब के रहेको छ? गणेशजी 100% होइन होला है। ल यसको सही जवाब रहेको छ अप्सन ए रहेको छ है। अमेरिका, चीन, जर्मनी, जापान, भारत रहेको छ अप्सन ए भनेर सबैभन्दा अगाडि आउनु भएको छ। ल 133 जना साथीहरूले सही जवाब दिनुभएको छ। कृष्णजी 1 नम्बरमा, सुनुजी 10 नम्बरमा, अभिषेकजी 30 नम्बरमा, उमेशजी चौथो नम्बरमा, आरसी काफ्लेजी हुनुहुन्छ 5 नम्बरमा। बाँकी नाम तपाईँहरूमा मैले यहाँ राखिरहेको छु, हेर्न सक्नुहुन्छ है। ल पिएससीजीले पनि मिलाउनु भएको छ, ल बधाई छ। के टप कम्पिटिसन भइरहेछ है, धेरैजना साथीहरूले धेरै धेरै सही सही। ओके पूजाजी गुल्टिनु भयो, कहाँबाट गुल्टिनु भयो? यसरी गुल्टिन नपाई है। ल छिटो छिटो रूपमा तपाईँहरूमा आज मैले 5वटा प्रश्न राखिसकेको छु। तपाईँहरूले अब फिडब्याक दिने पालो भइसकेको छ। तपाईँलाई यो कार्यक्रम कस्तो लाग्छ कृपया कमेन्ट गर्नुहोस् र यो लाइभलाई व्यापक रूपमा सेयर गर्नुहोला। पम्पा एजुकेसनमा जोडेर तपाईँले नायब सुब्बा र खरिदारको छुट्टा छुट्टै तयारी क्लास लिन सक्नुहुन्छ। जसले खरिदारको तयारी क्लास लिँदै हुनुहुन्छ भने कोशी प्रदेशको चौथो तह पनि हामीले फ्रीमा क्लास दिने विचार गरेका छौँ है साथीहरू। ल ठिक छ। अनि तपाईँले यो लाइभलाई व्यापक रूपमा सेयर गर्नुहोला। असाई र इन्सपेक्टरको विशेष तयारी क्लास पनि भइरहेको छ। विद्युत प्राधिकरणको अनलाइन र भौतिक तयारी क्लास भइरहेको छ। अधिकृत क्याडेटको पनि भइरहेको छ। शिक्षक सेवा आयोगको पनि तयारी क्लास भइरहेको छ। तपाईँले हामीसँग जोडिएर तयारी क्लास लिन सक्नुहुन्छ। हामी भौतिक रूपमा बागबजारमा छौँ भने अनलाइन रूपमा विश्वभरि छौँ। तपाईँहरू जहाँबाट जस्तो अवस्था हुनुहुन्छ आफ्नो सजीकरण, आफ्नो तयारीलाई तीव्र बनाउन सक्नुहुन्छ है साथीहरू। 5वटा क्लास सकिसकेको छ, 5वटा प्रश्न सकिसकेको छ। अब तपाईँहरूमा आज म छैटौँ प्रश्न राख्छु। त्योभन्दा अगाडि तपाईँहरूले मेरो लागि एउटा एउटा सेयर गरिदिनुहोस् न है। यो लाइभलाई व्यापक रूपमा सेयर गर्नुहोस्, जसले गर्दा नयाँ नयाँ प्रतिभाहरू यो मञ्चमा हुनुहुन्छ अनि तपाईँहरूलाई कडा टक्कर दिनुहुन्छ र तपाईँहरूले कतिको पढ्नु भएको छ, साथीहरूले कतिका पढेका छन् भनेर तपाईँलाई जाँच्ने पनि मौका मिल्छ। एक सेयर मेरो लागि है, ठिक छ। ल छिटो गरौँ त। अनि म तपाईँलाई अर्को प्रश्न सोधिहाल्छु। के छ साथीहरू, यसरी भएन नि त, मेरो लागि पनि केही गर्नु पर्यो, अलिक जुरुक जुरुक उठ्नु पर्यो, जाग्नु पर्यो। तपाईँहरूको आँखाको अगाडि त्यो सपना छ, सरकारी सेवा प्रवेशको वर्ष, त्यसलाई साकार पार्नुपर्ने छ है। भन्दै आइइएलटिएस को हुँदैन नि त, हामी त देशमै रोजगारी दिने है। ल राम भरतजी thank you so much. खोइ त जोस जाँगर कसैको छैन त, खोइ त होइन त पूजाजी, खोइ पूजाजी पनि जाग्नु पर्यो है अलि मस्तले। माविको पनि इक्जाम आइरहेको छ, त्यसको लागि पनि तपाईँहरू तयार गर्नुपर्छ। नायब सुब्बाको 17 गते इक्जाम आइरहेको छ, त्यसको लागि तयारीमा जोड्नुपर्छ। फर्स्ट पेपरमा नजोडिए पनि तपाईँहरू फेल हुने सम्भावना धेरै हुन्छ है, नजोडिँदाखेरि अलिक गाह्रो हुन्छ। ल अब तपाईँहरूमा आज ढिलो नगरिकन राख्दैछु आजको लागि अर्को प्रश्न तपाईँहरूको स्क्रिनमा आइसकेको छ। भ्रष्टाचार सूचकाङ्क 2025 मा नेपाल कति स्थानमा रहेको छ? ल विश्वको सबैभन्दा सजिलो प्रश्न तपाईँहरूमा आज मैले राखिसकेको छु।
ओके, thank you Krishnaji, हामीले सोधिसक्यौँ है। यसको सही जवाब के रहेको छ? असाई इन्सपेक्टरको विशेष तयारी क्लास भइरहेको छ, तपाईँहरूले तयारी क्लास लिन सक्नुहुन्छ है साथीहरू। विश्वको सबैभन्दा सजिलो प्रश्न तपाईँहरूलाई मैले राखिरहेको छु। धेरैजना साथीहरूको सही जवाफ आउँछ भन्ने मैले विश्वास लिएको छु है। र यसको सही जवाफ के रहेको छ? Option ABCD comment गर्नुहोस्। धेरैभन्दा धेरै साथीहरूले सही जवाफ दिनुभएको छ। छिटो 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 गर्नु होला, छिटो गर्नु होला, ल छिटो कमेन्ट गर्दै सेयर गर्दै गर्नु पर्यो है साथीहरू, नभए त हुँदैन नि त फेरि। ल सही जवाब दिने समय सकिसकेको छ। ल यसको सही जवाब रहेको छ अप्सन सी, 107औं। नेपालले 34 अङ्क प्राप्त गरेर 107औं स्थानमा रहेको छ। योभन्दा अगाडि 23मा 108औं थियो, 108औं है, ठिक छ। 35 अङ्क प्राप्त गरेको थियो। समसामयिक विषयवस्तुलाई पनि तपाईँले टिपोट गर्नुहोला है, ठिक छ। यो प्रश्नहरू धेरै सोध्छ। ल okay Jangbahadurji, thank you so much भन्न चाहन्छु। हजुरको यो मायालाई हामी उच्च कदर गर्छौँ। खोइ त ल आजको प्रश्न, आज सामाजिक सञ्जालमा एकदम भाइरल भएको प्रश्न पनि तपाईँहरूले जम्मा 161 जना मात्र हुन्छ। ये क्या हुआ, के हो, के अपडेट हुनु पर्यो नि त यार। ल अनिलजी हुनुहुन्छ एक नम्बरमा, दोस्रो नम्बरमा हाम्रो कृष्णजी हुनुहुन्छ, तेस्रो नम्बरमा मनोजजी हुनुहुन्छ, चौथो नम्बरमा राम पण्डितजी हुनुहुन्छ, पाँचौँ नम्बरमा गणेशजी हुनुहुन्छ। बाँकी नाम तपाईँहरूमा आज मैले राखिरहेको छु है। के हो साथीहरू, अलि अपडेट हुनु पर्यो। 34 हो, 34 अङ्क त हो नि। योभन्दा अगाडि चाहिँ 35 अङ्क प्राप्त गरेको थियो 23मा, योभन्दा अगाडि है। 108 होइन नि त, आज थाहा छैन, आज सामाजिक सञ्जाल हेर्नु भएन हजुरहरूले। पुरै नेपाल 100। ल सुनिताजी thank you so much. Arushi थाहा छैन, आज भएको हो नि त, आज सामाजिक सञ्जालभरि भाइरल छ त यो प्रश्न। ठिक छ, अलि हेर्नु पर्यो है तपाईँहरूले मजाले। नेपाल 107औं स्थानमा धेरै भ्रष्टाचार गर्नेको सूचीमा पर्यो भनेर पुरै हल्ला छ त। ठिक छ। ल यो प्रश्नलाई यहीँ छोड्दै अब तपाईँहरूमा आज राख्दैछु आजको लागि अर्को प्रश्न तपाईँहरूको स्क्रिनमा अब है। क्या ल अर्को प्रश्न फटाफट जाउँ। ल अर्को प्रश्न तपाईँहरूमा आज आइसकेको छ। अब हालसम्म मदन पुरस्कार प्राप्त नगर्ने महिला तलका मध्ये को हुन्? सही विकल्पको छनौट गर्नुहोला है। अप्सन क पारिजात, ख झम घिमिरे, ग राधा पौडेल, घ निलम कार्की निहारिका। अप्सन ए मा छ ख मात्र, अप्सन बी मा छ क र ख मात्र, अप्सन सी मा छ घ मात्र, अप्सन डी मा छ कुनै पनि होइन। यसको राइट एन्सर सही विकल्प छनौट गर्नुहोस् है साथीहरू। ल आइक्यू क्वेसन आयो। प्रश्नहरूलाई राम्रोसँग हेर्नु होला, ध्यान दिनु होला अनि उचित विकल्पको छनौट गर्नु होला भन्न चाहन्छु। यस्ता प्रश्नहरू पनि आउँछन्, तपाईँहरूले भविष्यमा आउने यी प्रश्नहरूको सामना राम्रोसँग गर्नुहुन्छ भन्ने मैले विश्वास लिएको छु है। ल तपाईँहरू हामीसँग जोडिएर शिक्षक सेवा आयोग, लोक सेवा आयोग, संस्थान सुरक्षाको तयारी क्लास लिन सक्नुहुन्छ। पम्पा एजुकेसनमा तपाईँहरू सम्पूर्णलाई स्वागत गर्न चाहन्छु अनि हाम्रो फेसबुक पेजलाई पनि व्यापक रूपमा सेयर गर्नुहोला, जसले गर्दा नयाँ नयाँ प्रतिभाहरू यो मञ्चमा आउनुहुनेछ। तपाईँहरूलाई धेरै धेरै राम्रा राम्रा लोकसेवाका तयारीहरू हामीले सामग्रीहरू त्यहाँ प्रदान गर्छौँ है। ल यो प्रश्नको सही जवाब के रहेको छ कृपया कमेन्ट गर्नुहोला। यो प्रश्नको सही जवाब दिनु भएन भने तपाईँलाई कारवाही हुन्छ है, तपाईँहरूको फेसबुकलाई रिपोर्ट गर्ने हो फेरि। एकदम सजिलो प्रश्न छ यो। ल यसको सही जवाब रहेको छ अप्सन डी, कुनै पनि होइन। चारैजना हाम्रो अहिलेसम्म मदन पुरस्कार प्राप्त गर्ने महिला 4 जना हुनुहुन्छ, उहाँहरू सबैजनाले मदन पुरस्कार पाउनु भएको छ। त्यही भएर उचित विकल्पको छनौट गर्दाखेरि चाहिँ अप्सन डी हुन्छ। यस्ता प्रश्नहरू पनि आउँछन्, तपाईँले यसलाई ध्यान दिनुहोला, मध्यनजर गर्नुहोला। ओहो यो हुन्छ र भन्ने चाहिँ नसोच्नुहोला है साथीहरू। ल यो कुरा जानकारी गराउँदै अब हामी रिपोर्टतर्फ अगाडि बढ्छौँ। यसको सही जवाब दिएर सबैभन्दा अगाडि आउनुभएको छ गणेशजी हुनुहुन्छ एक नम्बरमा, देवप्रसादजी दोस्रो नम्बरमा, प्रमोदजी तेस्रो नम्बरमा, सरस्वतीजी चौथो नम्बरमा, उज्जवलजी हुनुहुन्छ पाँचौँ नम्बरमा। ल बाँकी नाम तपाईँहरूमा 175 जना साथीहरूले सही जवाब दिनुभएको छ। बाँकी नाम तपाईँहरूमा छ है। हस् हस्, ल अलि फास्ट रूपमा हामी अगाडि बढ्छौँ, ठिक छ। 175 जना साथीहरूले सही जवाब दिनुभएको छ। छिटो छिटो रूपमा हामी अगाडि बढ्छौँ है साथीहरू। यसो हजुरहरूको प्रोफाइल पिक्चर पनि देखाइदिनु पर्यो, तपाईँहरू हेरेर मसुक्क मुसुक्राउनु होला है। ल अहिलेसम्म हाम्रो राजाजी हुनुहुन्छ एक नम्बरमा, 7वटा प्रश्नको सही जवाब दिएर सबैभन्दा अगाडि हुनुहुन्छ, उहाँलाई बधाई छ, उहाँलाई पछ्याइरहनु भएको छ। अब तपाईँहरूमा आज ढिलो नगरिकन राख्दैछु आजको लागि आठौँ प्रश्न। सूर्यबाट आएको किरणमा 7 रङ हुन्छ भनी पत्ता लगाउने वैज्ञानिक को हुन्? Option A Galileo, option B Archimedes, option C Newton, option D Charles Darwin. यसको राइट एन्सर के रहेको छ तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ है। ल आज एकदम तपाईँले ल जयसीजीलाई नि स्वागत छ। आज तपाईँले कसम खानुपर्छ यो वर्ष जसरी भए नि लोकसेवा अथवा सरकारी सेवा प्रवेशको वर्ष बनाउने छु भनेर कसम खाएर पढ्नु होला है साथीहरू। यो कसम पुरा गर्नुपर्छ अर्को वर्षसम्म, ठिक छ। अनि हाम्रो लाइभलाई व्यापक रूपमा सेयर गर्नुहोला, जसले गर्दा नयाँ नयाँ प्रतिभाहरू यो मञ्चमा आउनुहुन्छ। तपाईँहरू शिक्षक सेवा आयोगको तयारी क्लास गर्दै हुनुहुन्छ नि, पम्पा एजुकेसनले शिक्षक सेवा आयोगको तयारी क्लास गरिरहेको छ, हामीसँग जोडिनु होला। नायब सुब्बा र खरिदारको विशेष तयारी क्लास भव्य रूपमा सञ्चालन भइरहेको छ, भौतिक र अनलाइन तयारी क्लास तपाईँहरू हामीसँग जोडिन सक्नुहुन्छ। त्यसै गरी एपी अफ असाई इन्सपेक्टर र जनपथ असाई इन्सपेक्टरको पनि तयारी क्लास भइरहेको छ, हामीमा जोडिनु होला। विद्युत प्राधिकरणको पनि भन्नुभयो होला नि त। ओके सुनिताजीले हो रे, ल बधाई छ उहाँलाई। यसको सही जवाब के रहेको छ हामी हेर्छौँ है। यसको सही जवाब रहेको छ option C Newton, option C Newton भनेर सबभन्दा अगाडि को आउनु भएको छ हामी हेर्छौँ है साथीहरू। ल टप 5 मात्र भन्छु। ल 114 जना साथीहरूले सही जवाब दिनुभएको छ। उज्जवलजी एक नम्बरमा, बाबुजी दोस्रो नम्बरमा, मनिताजी तेस्रो नम्बरमा, नवराजजी चौथो नम्बरमा, टिभी मगरजी हुनुहुन्छ पाँचौँ नम्बरमा। बाँकी नाम तपाईँहरूको। ल जङ्गबहादुर खड्काजी हुनुहुन्छ एक नम्बरमा, 8वटा प्रश्नको सही जवाब दिएर ह्याप्पी प्रमिस डे भन्नुभएको छ। प्रमिस गर्छु भोलिदेखि पढ्छु, त्यस्तो भोलिदेखि होइन आजदेखि पढ्नुपर्छ भूमिकाजी, त्यस्तो भन्न नपाए है। भोलि भन्ने मान्छेले कहिले पढ्दैनन् नि फेरि। ल अब तपाईँहरूमा ढिलो नगरिकन राख्दैछु आजको लागि अर्को प्रश्न। ओके पूजाजीको नि मिल्यो। ल अर्को प्रश्न आइसकेको छ है। कुन महादेशमा मरुभूमि रहेको छैन? विश्वको सबैभन्दा सजिलो प्रश्न तपाईँलाई जोस जाँगर उमङ्ग भर्नको लागि मैले यहाँ राखिसकेको छु। हेर्नुहोस् त, कुन महादेशमा मरुभूमि रहेको छैन? Option A Africa, option B Asia, option C Europe, option D दक्षिण अमेरिका। यसको राइट एन्सर कमेन्ट गर्न सक्नुहुन्छ है साथीहरू, अप्सन ए बी सी डीमा। कोही त हाम्रो लाइभलाई व्यापक रूपमा सेयर गर्नु पर्यो है साथीहरू, धेरै सेयर भएन त, छिटो गर्नुहोस्, छिटो छिटो छिटो। तपाईँहरू पम्पा एजुकेसनमा गएर विभिन्न तयारी क्लासहरू लिन सक्नुहुन्छ। यसको सही जवाब के रहेको छ? यो प्रश्नको सही जवाब रहेको छ अप्सन सी युरोप। युरोप भनेर सबैभन्दा अगाडि आउनुभएको छ। कतिजना? ओके 198 जना साथीहरूले सही जवाब दिनुभएको छ। तपाईँहरू सम्पूर्णलाई धेरै धेरै बधाई दिन चाहन्छु। ल मधु साउजी हुनुहुन्छ एक नम्बरमा, केशवजी दोस्रो नम्बरमा, मुस्कानजी तेस्रो नम्बरमा, धर्माजी चौथो नम्बरमा, गणेशजी हुनुहुन्छ पाँचौँ नम्बरमा है। ल धेरैजना साथीहरूको मैले अब भन्न सकिनँ, यहाँ हेर्न सक्नुहुन्छ धेरै हुनुहुन्छ। ल तपाईँहरूको नाम आउला, यो 198 जना साथीहरूको चाहिँ म देखाइदिन्छु है। तपाईँहरू कति नम्बर हुनुहुन्छ? हस् रामजी हुन्छ, ओके राम पण्डितजी हस्। ल एकचोटि हामी 198 जना साथीहरूको नाम चाहिँ हेर्छौँ है, तपाईँहरूको नाम कति आयो कि? धेरैजना साथीहरूको नाम आएन नाम आएन भन्नुहुन्थ्यो, अब नाम आउँछ है। ल हेर्नु होला कतिवटा मिलाउनु भयो त्यो सबै हेर्न सक्नुहुन्छ। यो प्रश्नमा चाहिँ धेरैजना साथीहरूले सही जवाब दिनुभएको भएर मैले तपाईँहरूको नाम यहाँ डिस्प्ले गरिरहेको छु। आफ्नो प्रोफाइल पिक्चर हेर्नुहोला अनि मजाले हाँस्नुहोला। किन सुनिताजी तपाईँको नाम आएन र? ल अहिलेसम्म हाम्रो राजा नेउपानेजी हुनुहुन्छ जसले 9वटा प्रश्नको सही जवाब दिएर सबैभन्दा अगाडि आउनुभएको छ। कोशीमा बाढी आयो, कर्णालीमा पहिरो गयो होइन त? सर मैले ग्रुपमा सेयर गरेको छु है भन्नुभएको छ शारदाजी, thank you so much हजुरलाई। हजुरहरू जस्तै हुनुहुन्छ, मलाई माया गर्ने, त्यही भएर त यो कार्यक्रम मस्तले चलिरहेको छ। हो र भूमिकाजी thank you so much हजुरलाई भन्दै अब राख्दैछु तपाईँहरूमा 10औं प्रश्न। सुरिनाम कुन महादेशमा पर्ने देश हो? Option A Europe, option B Asia, option C Uttar America, option D दक्षिण अमेरिका। यसको राइट एन्सर के रहेको छ? जगदीशजी स्वागत छ हजुरको लागि, मैले रेड कार्पेट ओछ्याइसकेँ है। हो र जयसीजी ल ल छिटो छिटो ल 10औं प्रश्न तपाईँहरूमा आज राखिसकेको छु, अब अलि छिटो गर्छु ल। ओके ओके छिटो छिटो रूपमा हामी अगाडि बढ्नेछौँ, तर तपाईँहरूले यो लाइभलाई व्यापक रूपमा सेयर गर्नु पर्यो नि त साथीहरू, त्यसरी हुन्छ। र छिटो छिटो यसको सही जवाब के रहेको छ कमेन्ट गर्न सक्नुहुन्छ है साथीहरू। ल यो प्रश्नको सही जवाब दिने समय सकिसकेको छ। यसको सही जवाब रहेको छ अप्सन डी दक्षिण अमेरिका। अप्सन डी भनेर सबैभन्दा अगाडि को आउनुभएको छ? ओके के भयो यो 89 जना साथीहरू मात्र हुनुहुन्छ, बिगार्नुभन्दा उत्तर नदिनु नै ठिक भन्नुभएको छ। हो हो सवित्राजी हो। ल उज्जवलजी हुनुहुन्छ एक नम्बरमा, लुहार प्रगतिजी दोस्रो नम्बरमा, सुभाषजी तेस्रो नम्बरमा, सीताजी चौथो नम्बरमा, बाबुजी हुनुहुन्छ पाँचौँ नम्बरमा। ल अहिलेसम्म सबैभन्दा अगाडि हाम्रो जङ्गबहादुर खड्काजी हुनुहुन्छ, 10वटा प्रश्नको सही जवाब दिएर सबैभन्दा अगाडि। ल 10वटा प्रश्न सकिसकेका छन्। तपाईँलाई यो कार्यक्रम कस्तो लागिरहेको छ कृपया यहाँ कमेन्ट गर्न सक्नुहुन्छ अनि हाम्रो कार्यक्रमलाई एक एक सेयर गरिदिनु होला है। ल छिटो गरौँ त। हो हो ठिक भन्नुभयो। ल यो कार्यक्रम okay Jagdishji thank you so much हजुरलाई। ल यो कार्यक्रम 10वटा प्रश्न तपाईँहरूमा आज मैले राखिसकेको छु, कस्तो लागेको छ कृपया कमेन्ट गर्नुहोस् अनि सेयर पनि गरिदिनु होला भन्न चाहन्छु। तपाईँहरूले गर्नुभएको यो माया अनि जोस जागर उमङ्गको हामी उच्च कदर गर्दै अझै यो कार्यक्रमलाई व्यवस्थित रूपमा अगाडि बढाउने बाचा गर्न चाहन्छु। तपाईँहरूलाई लोकसेवाले सोध्न सक्ने प्रश्नहरू मैले राखिरहेको छु र लोकसेवाले सोधेका प्रश्नहरू राखिरहेको छु है। ओके प्रज्वलजी thank you so much. मिनाजी हजुरलाई पनि धेरै धेरै धन्यवाद, तपाईँले हामीलाई सहयोग गरिरहनु भएको छ। ताराजी के भयो? हो र जयसीजी ल बधाई छ। ल भूमिकाजीको 8वटा मिल्यो अरे, सकियो र सकिया छैन, 10वटा अझै प्रश्न बाँकी छ, कस्तो लागिरहेको छ? Okay thank you so much भन्न चाहन्छु तपाईँहरू। नमस्ते। ल प्रेमजी स्वागत छ है हजुरलाई, के छ सन्चै हुनुहुन्छ? अपार माया छ हजुरलाई। आउँछ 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 दिनेशजी, अझ अहिले आउँछ है। उत्तर मिल्छ प्रेमजी, अब पछि मिल्छ। ओके सुदूरपश्चिमबाट को को हुनुहुन्छ? ल एकचोटि सेयर गर्न सक्नुहुन्छ तपाईँहरूले। पिएससीजी के भन्नुभयो? ओके ल आज त नेटले धोका दियो भन्नुभएको छ। कार्यक्रम चलाउने दुवै राम्रो छ भन्नुभएको छ। लीलाजी thank you so much. लौ उसो भयो फास्ट भन्नुभएको छ सोनीजीले।
यो दाजु आयो फेरि भन्नुभएको छ सुधाजी। ल म कर्णालीबाट हुनुभएको छ। अब तपाईँहरूमा राख्दैछु आजको लागि 11औं प्रश्न तपाईँहरूको स्क्रिनमा आइसकेको छ। यान्त्रिक क्रान्ति भनेर कुन क्रान्तिलाई चिनिन्छ? अप्सन ए औद्योगिक क्रान्ति, अप्सन बी फ्रान्सको राज्य क्रान्ति, अप्सन सी अमेरिकी स्वतन्त्र सङ्ग्राम, अप्सन डी अक्टोबर क्रान्ति। यसको राइट एन्सर के रहेको छ? तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ अप्सन ए बी सी डी है। ल ABCD right answer comment गर्नु होला। पम्पाच कुन महादेशमा पर्छ? दक्षिण अमेरिका। ल छिटो गरौँ, यसको सही जवाब के रहेको छ तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ। पम्पाच एजुकेसनमा पर्सि बिहिबार ओपन च्यालेन्ज कम्पिटिसन हुन्छ। नेपाल समसामयिक विषयवस्तुलाई आधार बनाएर हामी 100वटा प्रश्न राख्नेछौँ। त्यसमध्ये सबैभन्दा उत्कृष्ट 5लाई हामी नगद पुरस्कारको व्यवस्था गर्नेछौँ। तपाईँहरू आउन सक्नुहुन्छ, हामीसँग जोडिएर पुरस्कार पनि जित्न सक्नुहुन्छ। आफ्नो ज्ञानको दायरालाई फराकिलो बनाउन सक्नुहुन्छ। पुरस्कार त एउटा बहाना हो, हजुरहरूलाई सफल तुल्याउने हाम्रो चाहना हो है साथीहरू। ल छिटो, यदि तपाईँहरू सफल हुन चाहनुहुन्छ भने हामीसँग आउन सक्नुहुन्छ। अनि यो हाम्रो कार्यक्रमलाई पनि व्यापक रूपमा सेयर गर्नुहोला। यसको सही जवाब के रहेको छ? ल छिटो छिटो। ओके, यसको सही जवाब धेरैभन्दा धेरै साथीहरूले दिनुभएको छ भने मैले विश्वास लिएको छु। अप्सन ए औद्योगिक क्रान्ति रहेको छ। अप्सन ए भनेर सबैभन्दा अगाडि घोक सेवा आएको हो, जसले घोके उसले ठोके है, यो चाहिँ ग्यारेन्टी हो। 179 जना साथीहरूले सही जवाब दिनुभएको छ। यमुनाजी 1 नम्बरमा हुनुहुन्छ, हेमन्तजी दोस्रो नम्बरमा, राजेशजी तेस्रो नम्बरमा, नवराजी चौथो नम्बरमा, नायब सुब्बाजी पाँचौँ नम्बरमा, अभिषेकजी छैटौँ नम्बरमा, मनोजजी सातौँ नम्बरमा, मनिषाजी हुनुहुन्छ आठौँ नम्बरमा, राधिकाजी 9 नम्बरमा, अक्षय कुमारजी 10औँ नम्बरमा। ल बाँकी नाम तपाईँहरूमा आज मैले यहाँ राखिरहेको छु। जङ्गबहादुर खड्काजी हुनुहुन्छ 1 नम्बरमा, कल्पनाजी दोस्रो नम्बरमा हुनुहुन्छ, अनि पिएससी लभजी तेस्रो नम्बरमा, राजाजी चौथो नम्बरमा, मुस्कानजी पाँचौँ नम्बरमा, सन्तोषजी छैटौँ नम्बरमा, नवराजी सातौँ नम्बरमा, ल शाहजी हुनुहुन्छ आठौँ नम्बरमा, सङ्गीताजी हुनुहुन्छ 9 नम्बरमा, अनिताजी हुनुहुन्छ 10औँ नम्बरमा। ठिक छ। अब तपाईँहरूमा ढिलो नगरिकन राख्दैछु आजको लागि 12औं प्रश्न तपाईँहरूको स्क्रिनमा आइसकेको छ साथीहरू। ल देवथलको लडाईँमा नेपाली फौजलाई कसले नेतृत्व गरेका थिए? Option A Amar Singh Thapa, option B Bhakta Singh Thapa, option C Ranjor Thapa, option D Bhakti Thapa. यसको राइट एन्सर के रहेको छ? कृपया कमेन्ट गर्न सक्नुहुन्छ। ल छिटो छिटो छिटो। अनि यो हाम्रो कार्यक्रमलाई पनि व्यापक रूपमा सेयर गर्नुहोला, जसले गर्दा हामीलाई अझ जोस जाँगर आउन सहयोग पुग्नेछ है साथीहरू। छिटो गरौँ। यो प्रश्नको सही जवाब के रहेको छ कृपया कमेन्ट गर्न सक्नुहुन्छ। Option ABCD right answer comment गर्नुहोला। अनि हाम्रो यो कार्यक्रमलाई व्यापक रूपमा सेयर गर्नुहोला है साथीहरू। तपाईँहरूको अपार मायाको खाँचोमा छु म, यहाँबाट कराइरहेको छु। ल अब तपाईँहरूमा आज राख्दैछु यसको सही जवाब रहेको छ option D Bhakti Thapa. Option D भनेर सबैभन्दा अगाडि आउनुभएको छ हाम्रो कृष्ण नानुजी हुनुहुन्छ 1 नम्बरमा, अल्जुजी हुनुहुन्छ दोस्रो नम्बरमा, पिएससी लभजी तेस्रो नम्बरमा, नवराजी चौथो नम्बरमा, दिपाजी पाँचौँ नम्बरमा, सङ्गीताजी छैटौँ नम्बरमा, अक्षय कुमारजी सातौँ नम्बरमा, सुनिताजी आठौँ नम्बरमा, हेमन्तजी 9 नम्बरमा हुनुहुन्छ, दिलीपजी 10औँ नम्बरमा हुनुहुन्छ है। 181 जना साथीहरूले सही जवाब दिनुभएको छ। फेरि पनि हाम्रो पिएससी लभजी हुनुहुन्छ, उहाँ अगाडि आइसक्नु भएको छ है, 11वटा प्रश्नको सही जवाब दिएर सबैभन्दा अगाडि। अब आउँछ जगदीशजी, आउँछ है, हजुरको नाम आउँछ। ल यो कार्यक्रमलाई व्यापक रूपमा सेयर गर्नुहोला। तपाईँलाई राख्दैछु आजको लागि 13औं प्रश्न तपाईँहरूको स्क्रिनमा आइसकेको छ। अब डाटा प्रसारणको लागि उपलब्ध फ्रिक्वेन्सीको दायरालाई डट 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 भनिन्छ। के भनिन्छ साथीहरू?
के भनिन्छ? यसको सही जवाब दिनुहोला अनि हाम्रो कार्यक्रमलाई व्यापक रूपमा सेयर गर्नुहोला भन्न चाहन्छु। तपाईँहरूमा मैले तीव्र गतिमा प्रश्न राखिरहेको छु। ओके जयसीजी, हजुरलाई अघि मैले खोजेको थिएँ है। ल यो प्रश्नको सही जवाब के रहेको छ कमेन्ट गर्न सक्नुहुन्छ। पम्पा एजुकेसनमा नायब सुब्बा र खरिदारको छुट्टा छुट्टै तयारी क्लास भइरहेको छ। यदि तपाईँहरू खरिदारको तयारी क्लासमा जोडिनु भयो भने कोशी प्रदेशको चौथो तह तपाईँहरूलाई फ्रीमा छ है, ठिक छ। ल छिटो छिटो हामीसँग जोडिनु होला। शिक्षक सेवाको पनि तयारी क्लास रहेको छ। ल यो प्रश्नको सही जवाब के रहेको छ साथीहरू? के हो, गाह्रो लाग्यो क्या हो? यो प्रश्न कस्तो लाग्यो तपाईँहरूलाई? सुन्नु भएको थियो कि थिएन? मेरो नाम कोही भन्नुभएको छ ओली किरणजी, तपाईँको नाम आइसकेको छ, म फेरि आएँ है भन्नुभएको छ। पूजा चापागाईजी, स्वागत छ हजुरलाई। ल यसको सही जवाब रहेको छ अप्सन बी ब्यान्डविथ रहेको छ है, ब्यान्डविथ रहेको छ। अप्सन बी भनेर सबैभन्दा अगाडि आउनुभएको छ। ओके 115 जना साथीहरूले मात्र सही जवाब दिनुभएको छ। उज्जवलजी एक नम्बरमा, मनोजजी दोस्रो नम्बरमा, प्रगतिजी तेस्रो नम्बरमा, भूमिकाजी चौथो नम्बरमा, एलिनाजी पाँचौँ नम्बरमा, तेतलजी छैटौँ नम्बरमा, कृष्ण नानुजी सातौँ नम्बरमा, सपनाजी हुनुहुन्छ आठौँ नम्बरमा, सरस्वतीजी 9 नम्बरमा, अल्जुजी हुनुहुन्छ 10 नम्बरमा। बाँकी नाम तपाईँहरूमा मैले यहाँ राखिरहेको छु, कृपया हेर्न सक्नुहुन्छ है। तपाईँहरू कति नम्बरमा हुनुहुन्छ अनि कतिवटा मिलाउनु भएको छ यहाँ हेर्न सक्नुहुन्छ। 115 जना साथीहरू मात्र हुनुहुन्छ, त्यही भएर मैले यहाँ देखाएको छु। अनि यो हाम्रो कार्यक्रमलाई व्यापक रूपमा सेयर गर्नुहोला, जसले गर्दा तपाईँहरूमा अझ मेहनत गर्ने बानी बस्छ है। किनकि आफूभन्दा साथीहरू जाने भयो भने साह्रै पीडा हुन्छ नि त, होइन त? ल कविताजी हजुरको नाम आइरहेछ त। सबैभन्दा अगाडि हुनुहुन्छ हाम्रो पिएससी लभजी, उहाँले 12वटा प्रश्नको सही जवाब दिएर सबैभन्दा अगाडि आउनुभएको छ। अब तपाईँहरूमा तपाईँहरूको समयलाई खेर नफालिकन राख्दैछु। ल अर्को प्रश्न तपाईँहरूको स्क्रिनमा आइसकेको छ। अब पेगासस केसँग सम्बन्धित छ? अप्सन ए स्पाइवेयर वा जासुसी software, option B computer virus, option C software कार्यक्रम, अप्सन डी सर्च इन्जिन। यसको राइट एन्सर के रहेको छ? ल के भयो पिएससीजी? ल तपाईँहरू पम्पा एजुकेसनमा जोडिएर शिक्षक सेवा, लोक सेवा, संस्थान सुरक्षाको तयारी क्लास गर्न सक्नुहुन्छ। हामीसँग जोडिनु होला अनि यसै वर्ष सरकारी सेवा प्रवेशको वर्ष बनाउन सक्नुहुन्छ। हामी छौँ ऱ्यापिड रेसमा। तपाईँहरूमा प्रत्येक दिन बेलुका 5 बजेदेखि 6 बजेसम्म लिएर आउनेछु। तपाईँहरूकै हँसिलो जोसिलो अनि रसिलो साथी समीर बजगाई है। तपाईँहरू यदि नयाँ हुनुहुन्छ भने हामी प्रत्येक दिन बेलुका 5 बजेदेखि 6 बजेसम्म आउनेछौँ। पम्पा एजुकेसनको फेसबुक पेज मार्फत लाइभ रूपमा तपाईँहरू हामीसँग जोडिन सक्नुहुन्छ है साथीहरू। यो कुरालाई नोट गर्नुहोला अनि हामीसँग ऱ्यापिड रेस खेल्नुहोला। बिहिबार आउनुहोला। समसामयिक विषयवस्तुबाट हामी 100वटा प्रश्न राख्नेछौँ, त्यसको सही जवाब दिनुहुने मध्येबाट उत्कृष्ट 5जनालाई नगद पुरस्कारको व्यवस्था छ। पुरस्कार त एउटा बहाना हो, हजुरहरूलाई सफल तुल्याउने हाम्रो चाहना हो। ओके विनोदजी के हो यस्तो? पूजाजी कस्तो लाग्यो यो प्रश्न, कस्तो लाग्यो? ल यसको सही जवाब रहेको छ अप्सन ए रहेको छ। यस्तो मैले गाह्रो गाह्रो प्रश्नहरू अप्सन एमा राखेको छु, तपाईँलाई सजिलो होस् भनेर। अर्कोचोटिदेखि त्यही गर्नु है, गाह्रो लाग्यो कि ए हान्नु। ल अप्सन ए भनेर कतिजना साथी, 173 जना साथीहरू हुनुहुन्छ। एक नम्बर हुनुहुन्छ मनोजजी, दोस्रो नम्बरमा उज्जवलजी, तेस्रो नम्बरमा प्रतीक्षाजी, चौथो नम्बरमा राधिकाजी, पाँचौँ नम्बरमा राजाजी, छैटौँ नम्बरमा कल्पनाजी, सातौँ नम्बरमा शङ्करजी, आठौँ नम्बरमा प्रमोदजी, नौ नम्बरमा अभिषेकजी, दसौँ नम्बरमा अम्बिकाजी हुनुहुन्छ। ल बाँकी नाम तपाईँहरूले हेर्न सक्नुहुन्छ। तपाईँहरू कति नम्बरमा पर्नुभयो? विनोदजी तपाईँ 21औँ नम्बरमा हुनुहुन्छ। ल हेर्न सक्नुहुन्छ है साथीहरू, तपाईँहरू कति नम्बरमा हुनुहुन्छ यहाँ हेर्नुहोस् होला। ल जयसीजी तपाईँ 36औँ नम्बरमा हुनुहुन्छ।
तपाईँलाई यो कार्यक्रम कस्तो लागिरहेको छ कृपया फिडब्याक दिन सक्नुहुन्छ तपाईँहरूले। ल सिर्जनाजी हुनुहुन्छ 89 नम्बरमा 8वटा प्रश्नको सही जवाब दिनुभएको छ। कविताजी हुनुहुन्छ 107 नम्बरमा 11वटा मिलाउनु भएको छ है। कविताजी नाम आएन भन्नुभएको थियो नि, आइरहेछ त। ल दिपेन्द्रजी हुनुहुन्छ 131 नम्बरमा। डमर जङ्खड्काजी हुनुहुन्छ 147 नम्बरमा। डमरजी स्वागत छ है, किन ढिलो आउनु भएको हजुर? ल ठिक छ, ए मात्रै राखेको रे। ल अब तपाईँहरूमा आश राख्दैछु आजको लागि अर्को प्रश्न, 15औं प्रश्नको लागि तपाईँहरू तयार हुनुहुन्छ? Are you ready? 15औं प्रश्नको सामना गर्नको लागि तपाईँहरू तयार हुनुहुन्छ? के हो साथीहरू, खोइ त जोस जागर मजाले सुतेर सिरक भित्र मस्तले मोबाइल चलाएर हेरिरहनु भएको छ क्या हो? छिटो छिटो अलि त्यो सिरकलाई फालेर जोस जागर भरेर आउनु पर्यो यो लाइभमा। यो लाइभमा म मात्र कराउने होइन, तपाईँहरू पनि जाग्ने हो। मिल्यो भन्दा एकदम एक्साइटेड भएर मिल्यो भन्नुपर्छ, सबैलाई थर्काउने गरे है। ओके रेडी भन्नुभएको छ। अब तपाईँहरूमा आश राख्दैछु आजको लागि 15औं प्रश्न, मुटुबाट शुद्ध रगत मृगौलासम्म लैजाने धमनीलाई के भनिन्छ? अप्सन ए पल्मोनरी धमनी, option B aorta, option C renal धमनी, अप्सन डी सुपेरियर भेनाकाभा। ल भेनाकाभा है। ल घाम तापेर, ल राधिकाजी यतिखेर घाम चाहिँ कहाँ लाग्यो? यतिखेर घाम ताप कहाँ लाग्यो? के जयसीजी हामीलाई पनि चाहियो है। I am ready भन्नुभएको छ। ओके ल प्रश्न आइसकेको छ। ओके छिटो छिटो रूपमा अब तपाईँहरूमा म राख्नेछु। अब हामीसँग छन् यो पछि 5वटा प्रश्न, यसको सही जवाब के रहेको छ कृपया कमेन्ट गर्नुहोस्। पम्पा एजुकेसनमा जोडेर शिक्षक सेवा, लोक सेवा, संस्थान सुरक्षाको तयारी क्लास लिन सक्नुहुन्छ। हस् गणेशजी फालिदिनुहोस् त्यो सिरकलाई। भोलि पर्सि नाम निस्केपछि 10वटा सिरक खप्ट्याएर 9 बजे उठेर 10 बजे अफिस जाँदा नि हुन्छ है। अहिले चाहिँ पढ्ने बेला हो, ट्याक्कसँगले बिहान समयमै उठ्ने, मस्तले पढ्ने, यो जाडो साडो सब भगाउने हो। र सोनीजी झापातिर के हो सबैभन्दा ढिलोसम्म घाम लाग्ने झापातिर है। गणेशजी 10वटा हो। र जगदीशजी त्यसरी सुत्नु भएन है। ल छिटो छिटो। Okay thank you so much कविताजी। हस् जयसीजी भोलि बिहान आउनु होला, म आउँछु। ल भोलि बिहान आउनुहोस्, पम्पाजमा भेटौँला। ल यसको सही जवाब रहेको छ, तपाईँले धमनी भन्नुभएको छ होइन, एओर्टा रहेको छ, अप्सन बी रहेको छ, अप्सन बी भनेर सबैभन्दा अगाडि आउनुभएको छ। ओके दिकेशजी हुनुहुन्छ 1 नम्बरमा, सुनिताजी दोस्रो नम्बरमा, कल्पनाजी तेस्रो नम्बरमा, राजेशजी चौथो नम्बरमा, बाबुजी हुनुहुन्छ पाँचौँ नम्बरमा। बाँकी नाम तपाईँहरूमा जम्मा 34 जना साथीहरू मात्र हुनुहुन्छ। के हो? ल राजा नेपालीजी हुनुहुन्छ यो समस्याभन्दा अगाडि 14वटा प्रश्नको सही जवाब दिएर अगाडि हुनुहुन्छ। बधाई छ सम्पूर्णलाई, बधाई भन्न चाहन्छु। अब तपाईँहरूमा आज राख्दैछु आजको लागि 16औं प्रश्न तपाईँहरूको स्क्रिनमा आइसकेको छ। संयुक्त राष्ट्रसङ्घ विशिष्टीकृत एजेन्सीहरूको समन्वय कसले गर्दछ? अप्सन ए सुरक्षा परिषद, अप्सन बी आर्थिक तथा सामाजिक परिषद, अप्सन सी महासभा, अप्सन डी सचिवालय। यसको राइट एन्सर के रहेको छ? आलु खान सफल भनेर अस्ति भर्खर 5000मा किनेर के टेन्सन लिनुभयो यार, अब पछि एकदम डेन्जर किन्नुपर्छ। ल ल छिटो छिटो गर्ने। ल ओके ओके, तपाईँले पनि यो कार्यक्रमलाई व्यापक रूपमा सेयर गर्नु होला है साथीहरू। अनि हामी तीव्र गतिमा अगाडि बढ्नेछौँ। खोइ त कति सेयर पुग्यो म हेर्छु। ल 157 मात्र पुगेको छ। ल 200 पुर्याइदिनु त साथीहरू आज च्याटसँगले। 50 सेयर त मैले हान्नु परेछ यार, तपाईँहरूले के गर्नुहुन्छ खोइ? छिटो छिटो यो लाइभलाई व्यापक रूपमा सेयर गर्नुहोला। पम्पा एजुकेसनमा जोडेर तपाईँले विभिन्न तयारी क्लास लिन सक्नुहुन्छ। यो प्रश्न तपाईँलाई कस्तो लागिरहेको छ, सुन्नु भएको थियो कि थिएन है? ल सही जवाब दिने समय सकिन लागिसकेको छ, कृपया छिटो छिटो रूपमा सही जवाब दिनुहोला।
तपाईँहरूको जवाफ आइरहेको छ अनि हाम्रो सिस्टम जीले पनि पढिरहनु भएको छ। सर मैले 6वटा गरेँ भन्नुभएको छ राधिकाजी, thank you so much. मैले हानिसकेँ 20वटा भन्नुभएको छ राजेश केसीजी, हो र? ल हामी हेर्छौँ है। Thank you so much Rajeshji, हजुरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। ओके रेशमजी, ल स्वागत छ है। ल खोइ त यो कार्यक्रमलाई व्यापक रूपमा सेयर गर्नु होला। लोक हो जयसीजी, ल लोकसेवा पास भएको दिन मलेसियाबाट मात्र होइन जहाँ जहाँबाट हुन्छ मगाउनु होला है। ओके ल रुकुम पश्चिमतिर पनि घाम लागिरहेको छ अरे, त्यो घाम हामीलाई चाहियो। यो सिस्टम चाहिँ एकदम राम्रो मायालु हुनुहुन्छ। मैले पनि 15वटा गरेँ भन्नुभएको छ सिर्जनाजीले, हो र? साँच्चै हो त? जगदीशजी साथीहरूलाई भन्दा नि यो लोकसेवाको ग्रुपहरूमा गर्नुहोस् न है। आज क्वेसन टिभी मगरजी त्यस्तो केही होइन, हजुरलाई स्वागत छ है। ताप्लेजुङ ओके, सिस्टमलाई घुस खुवाउन मिल्दैन, मिल्छ जयसीजी, खुवाउनु न, मलाई खुवाउनुहोस् घुस। ल जाउँ जाउँ अगाडि। ओके प्रेमजी, अब हामी अगाडि बढ्छौँ। यसको राइट एन्सर रहेको छ अप्सन बी आर्थिक तथा सामाजिक परिषद, अप्सन बी भनेर सबभन्दा अगाडि आउनुभएको छ। शङ्करजी हुनुहुन्छ एक नम्बरमा, जङ्गबहादुर खड्काजी दोस्रो नम्बरमा हुनुहुन्छ भने राधिका घिमिरे खत्रीजी तेस्रो नम्बरमा, सुन्ताजी हुनुहुन्छ चौथो नम्बरमा, पदमजी पाँचौँ नम्बरमा, सेवा राईजी हुनुहुन्छ छैटौँ नम्बरमा, कृष्ण नानुजी सातौँ नम्बरमा, निराजनजी आठौँ नम्बरमा, पार्वती खर्ती मगरजी नौ नम्बरमा, डिबी सावर छेत्रीजी हुनुहुन्छ दसौँ नम्बरमा है। ल 126 जना साथीहरूले मात्र सही जवाब दिनुभएको छ। जयशङ्कर शाहजीले आइसक्नु भएको छ अगाडि, उहाँ हुनुहुन्छ अगाडि अहिले। ल अब तपाईँहरूको समयलाई खेर नफालिकन अब ल अब तपाईँहरूमा आज राख्दैछु आजको लागि 17औं प्रश्न तपाईँहरूको स्क्रिनमा। अब सार्क उद्योग वाणिज्य सङ्घको प्रधान कार्यालय कहाँ रहेको छ? Option A Pakistan, option B Nepal, option C Maldives, option D Bangladesh. यसको राइट एन्सर के रहेको छ कमेन्ट गर्न सक्नुहुन्छ। तपाईँहरूमा आज प्रश्न आइसकेको छ। यो कार्यक्रम ऱ्यापिड टेस्ट प्रत्येक दिन आउने गर्छ 5 बजेदेखि 6 बजेसम्म पम्पा एजुकेसनको फेसबुक पेजमा। अमरजी त्यसरी मोमो खाँदै लाइभ हेर्दै गर्न मिल्दैन है, मलाई पनि चाहियो मोमो, मलाई चाहिँ लास्टै भोक लाग्यो नि त यहाँ। ल हाम्रो कार्यक्रमलाई व्यापक रूपमा सेयर गर्नुहोला अनि पम्पा एजुकेसनको फेसबुक पेजलाई पनि लाइक फलो गर्नुहोला, जहाँबाट तपाईँहरूले शिक्षक सेवा, लोक सेवा, संस्थान सुरक्षाका विभिन्न सामग्री, तयारी सामग्री पाउन सक्नुहुन्छ। पम्पा एजुकेसनमा जोडेर शिक्षक सेवा आयोग, लोक सेवा आयोग, संस्थान सुरक्षाको तयारी क्लास लिन सक्नुहुन्छ। हामीसँग एपिएफ असाई इन्सपेक्टर र जनपथ असाई इन्सपेक्टरको छुट्टा छुट्टै विशेष तयारी क्लास भइरहेको जानकारी गराउन चाहन्छु। यदि तपाईँहरूले यो कार्यक्रम हेरिसकेपछि पनि यो कार्यक्रमलाई व्यापक रूपमा सेयर गर्नुहोला है। के पढ्नको लागि? ओके पोखरेलजी किन सुत्नु भयो? सुते भन्नुभएको छ यार, यस्तो डेन्जर पाराले कराइरहेको छु, मेरो आवाजले निन्द्रा लाग्छ क्या हो? त्यस्तो मधुर त छैन, म कहाँ करा जसरी कराइछु। ल यसको सही जवाब रहेको छ अप्सन ए पाकिस्तान रहेको छ। के हो तपाईँहरू किन बङ्गलादेश भन्नु? ल सार्क उद्योग वाणिज्य सङ्घ है। 35 जना साथीहरूले मात्र सही जवाब दिनुभएको छ। नायब सुब्बाजी हुनुहुन्छ एक नम्बरमा, यमुनाजी दोस्रो नम्बरमा, ल शाहजी हुनुहुन्छ तेस्रो नम्बरमा, सेवाराईजी चौथो नम्बरमा, बर्जोल आचार्यजी पाँचौँ नम्बरमा, कमलाजी छैटौँ नम्बरमा, रुबीजी सातौँ नम्बरमा, गीताजी आठौँ नम्बरमा, मनिषाजी नौ नम्बरमा, रमाजी हुनुहुन्छ दसौँ नम्बरमा। बाँकी नाम ओके कबिरजी स्वागत छ है। अमरजीलाई पनि स्वागत गर्न चाहन्छु। गोविन्दजी, प्रज्वलजी, के हो तपाईँलाई थाहा थिएन कि? यहाँ प्रश्न राम्रोसँग हेर्नुहोस्, सार्क उद्योग वाणिज्य सङ्घ भनेको छ है, ठिक छ हो र निरुजी? हस् अब गर्दिनँ ल। Prem Upadhyayji thank you so much हजुरलाई। खाता खुलेन भन्नुभएको छ गणेशजी, खुल्छ खुल्छ। ल गाह्रो प्रश्न एमा हुन्छ भनेको के हो त? हो त गाह्रो प्रश्न एमा हुन्छ भने होइन, एमा राखेको थियो त हो कि होइन? भूमिकाजीले एकदम सही जवाब दिनुभयो। ल ओके अब तपाईँहरूमा आज राख्दैछु आजको लागि 18औं प्रश्न। नक्कली डाक्टरहरू पहिचानको लागि नेपाल प्रहरीले सञ्चालन गरेको विशेष कारवाहीलाई के नाम दिएको थियो? Operation quack, operation pilot, operation manhunt, operation doctor.
यसको राइट एन्सर के रहेको छ? आज त आलु कि कति खाएँ भन्नुभएको छ। ल जगदीशजी, ल ल स्वागत छ है। ल हो र पूजाजी के हो? ल भूमिकाजीले दियो है, यो पनि भन्नुभएको छ, के हो थाहा छैन। ल यो प्रश्नको सही जवाब के रहेको छ तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ। Option ABCD right answer. ल ओके मनिषाजी, नेक्स्ट क्वेसन भइसकेको छ है। हो र पूजा साईजी कटाउनु पर्यो नि त, तपाईँको कान पुरै हुन्छ नि जाली फुट्ने गरी कराउनु पर्यो। अनि तपाईँहरू के हुन्छ नि, यो प्रश्न आयो भने तपाईँहरूको मस्तिष्कमा मेरो आवाज गुन्जिनेछ त्यतिखेर, फलानुले यतिखेर चिच्याइ चिच्याइ यो भनेको थियो, यही रहेछ भन्ने हुन्छ नि त है। ल यो प्रश्नको सही जवाब दिने समय सकिसकेको छ। यो कार्यक्रमलाई व्यापक रूपमा सेयर गर्नुहोला है साथीहरू, सेयर चाहिँ गर्दै गर्नुहोला भन्न चाहन्छु। यसको सही जवाब रहेको छ अप्सन ए, अपरेसन क्वाक रहेको छ। तपाईँलाई मैले भनेको थिएँ गाह्रो क्वेसनहरू मैले अप्सन एमा राखेको छु भनेर, त्यही भएर अप्सन ए रहेको छ यसको सही जवाब अप्सन ए भनेर 129 जना साथीहरूले तपाईँहरू पनि बाटो भइसक्नु भएको छ। अप्सन ए हान्नुभएको तपाईँहरूले हुन्छ नि, नजाने पनि ए हान्नुभएको है। ल मुगा रोकाएजी हुनुहुन्छ एक नम्बरमा, गणेशजी दोस्रो नम्बरमा हुनुहुन्छ, गोविन्द सिंहजी तेस्रो नम्बरमा, सङ्गीताजी चौथो नम्बरमा हुनुहुन्छ अनि कृष्णजी पाँचौँ नम्बरमा हुनुहुन्छ, उज्जवलजी छैटौँ नम्बरमा, प्रमोदजी सातौँ नम्बरमा, भूमिकाजी आठौँ नम्बरमा, हेमन्तजी नौ नम्बरमा, प्रेम उपाध्यायजी हुनुहुन्छ दसौँ नम्बरमा। बाँकी नाम तपाईँहरूमा मैले यहाँ राखिरहेको छु, कृपया तपाईँहरू कति नम्बर हुनुहुन्छ हेर्न सक्नुहुन्छ साथीहरू। ल हेरौँ त कति नम्बर हुनुहुन्छ। क्वाक हाने हुँ मिलीको त भन्नुभएको छ जयसीजीले। साह्रै रमाइलो हुनुहुन्छ यार तपाईँ। जयसीजी कता हुनुहुन्छ तपाईँ? दिपेन्द्र सिंह ऐरीजीको पुरै ठुलो फ्यान हो। ल अहिलेसम्म हामीसँग हुनुहुन्छ राजा नेपालीजी सबैभन्दा अगाडि, जयशङ्करजी दोस्रो नम्बरमा, मुस्कानजी तेस्रो नम्बरमा, जङ्गबहादुर खड्काजी हुनुहुन्छ चौथो नम्बरमा, कल्पनाजी पाँचौँ नम्बरमा, सङ्गीताजी छैटौँ नम्बरमा, प्रतिभाजी हुनुहुन्छ सातौँ नम्बरमा, पिएससी लभजी हुनुहुन्छ आठौँ नम्बरमा, कृष्ण नानुजी हुनुहुन्छ नौ नम्बरमा, सङ्गीताजी हुनुहुन्छ दसौँ नम्बरमा। अब तपाईँहरूमा अर्को प्रश्न राखिसकेको छु, नेक्स्ट भन्नै पर्दैन है। विश्व नारी दिवस कहिले मनाइन्छ? Option A February 8, option B March 8, option C April 8, option D May 8। यसको राइट एन्सर के रहेको छ? गणतन्त्रमा के को राजा? हामी हौ लावण्य देशको राजा, होइन त? सुदूरपश्चिम भन्नुभएको छ। के बधाई छ, हामीले जित्यौँ त जयसीजी, मधेस प्रदेश हाम्रो जनकपुर बोल्ट्सले। ल सबैभन्दा सजिलो प्रश्न तपाईँहरूमा आज मैले राखिरहेको छु। मलाई सबैभन्दा धेरै हाँसेको कि हिमाल हाँसेको राम्रो लाग्छ कि हाम्रो नारी हाँसेको राम्रो लाग्छ? है हिमाल र नारी हाँसेको साह्रै राम्रो हुन्छ। यो प्रश्नको सही जवाब दिनु होला। तपाईँहरूले अहिले चाहिँ मजाले गेम खेल्नु होला, त्यसपछि हो नि जनकपुर बोल्ट्स। ल यसको सही जवाब के रहेको छ? कृपया हाम्रो नारीजी हाँसी हाँसी यसको जवाब दिनु होला। नारी र हिमाल हाँसेको साह्रै राम्रो हुन्छ है। ल छिटो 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 जवाब दिनु होला अनि यसको सही जवाब कमेन्ट गर्नु होला। हो र सर भन्नुभएको छ, हो नि गणेशजी, हो त। तपाईँहरूलाई यो समय कस्तो लागिरहेको छ कि म 9 बजे आउँदा ठिक होला? यदि म 9 बजे राति आएँ भने तपाईँहरू मलाई साथ सहयोग गर्नुहुन्छ भने कमेन्ट गर्नुहोला। ओके, हाम्रो रुबीजी हाँस्नु भएको छ पुरै दाँत देखाएर, thank you so much तपाईँको ती भरिला दाँतहरू। ओके, हाम्रो एलिनाजी पनि हाँस्नु भएको छ। ल नारी हाँसेको राम्रो देखिन्छ है, ठिक छ। ओके जयसीजी, thank you so much, यस्तै हुनुपर्छ। ल ल हाँस्नु पर्यो है, हाँस्नु पर्यो। ल अनि यसको सही जवाब के रहेको छ? हो नि राधिकाजी, ल राइट टाइम सहयोग हुन्छ भन्नुभएको छ। ओके अहिले पनि ठिक छ भन्नुभयो, सङ्गीताजी पनि हाँस्नु भएको छ। ल यसको सही जवाब के रहेको छ अब हामी हेर्न गइरहेका छौँ।
अर्चनाजी पनि मस्तले हाँस्नु भएको छ। यसको सही जवाब रहेको छ अप्सन बी मार्च 8 रहेको छ। मार्च 8 भनेर सबैभन्दा अगाडि आउनुभएको छ। ओके, गणेशजी आउनुभएको छ एक नम्बरमा, सुनिताजी दोस्रो नम्बरमा, उज्जवलजी तेस्रो नम्बरमा, यमुनाजी हुनुहुन्छ चौथो नम्बरमा, सुनजी पाँचौँ नम्बरमा हुनुहुन्छ भने सेवा राईजी छैटौँ नम्बरमा, हेमन्तजी सातौँ नम्बरमा, अक्षय कुमारजी आठौँ नम्बरमा, भूमिकाजी नौ नम्बरमा, पार्वतीजी दसौँ नम्बरमा हुनुहुन्छ। ल बाँकी नाम तपाईँहरूमा आज मैले यहाँ राखिरहेको छु। ल योचोटि तपाईँहरूको नाम आउँछ है, हेर्नु होला। ल हेर्नुहोस् त तपाईँहरू कति नम्बरमा हुनुहुन्छ, हेर्न सक्नुहुन्छ। छिटो छिटो तपाईँहरूलाई म नाम देखाएर अर्को प्रश्न सोधिहाल्छु। 194 जना साथीहरूले सही जवाब दिनुभएको छ। अन्तिममा तपाईँहरूको पनि नाम हेर्नु न है, तपाईँहरू कति नम्बरमा हुनुहुन्छ। ओके, यो त एकदम इन्टरटेनमेन्ट गर्नको लागि मैले तपाईँहरूमा आज ल्याएको हो। हामीले एक घन्टाको समयमा केही जिकेका प्रश्नहरू सोध्छौँ र तपाईँहरूको त्यो पढाइका थकान मेटाउनको लागि, पीडाहरू भुलाउनको लागि हामी इन्टरटेनमेन्ट गरेर हाँस्दै खेल्दै रमाउँदै नाच्दै हामी यो कार्यक्रम सञ्चालन गर्नेछौँ, जसले गर्दा तपाईँलाई नयाँ जोस जाँगर उमङ्ग छरोस् है, तपाईँलाई पढौँ पढौँ लागोस् अनि तपाईँहरूको अझ त्यो समय ऊर्जाशील बनोस् भनेरै हामीले यो कार्यक्रम राखेका हौँ। तपाईँले पनि हामीलाई साथ सहयोग दिइरहनु भएको छ, त्यसको लागि तपाईँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। ल योचोटि चाहिँ मैले तपाईँहरूलाई सबैजनाको राखिरहेको छु, कहाँ हुनुहुन्छ हेर्न सक्नुहुन्छ है साथीहरू। ल अब तपाईँहरूमा आजको लागि अन्तिम प्रश्न राख्न गइरहेको छु। अन्तिम प्रश्नको लागि तपाईँहरू तयार हुनुहुन्छ? Are you ready? Are you ready? Okay, I am ready भन्नुभएको छ। अब तपाईँहरूमा आज राख्दैछु आजको लागि अन्तिम प्रश्न तपाईँहरूको स्क्रिनमा। अब सबैभन्दा बढी इकोलोजिकल स्थायित्व भएको ठाउँ कुन हो? अप्सन ए समुद्र, अप्सन बी पहाड, अप्सन सी मरुभूमि, अप्सन डी जङ्गल। यसको राइट एन्सर के रहेको छ? सबैजना दाँत देखाएर हाँस्नु होला है। छिटो छिटो छिटो। ल पम्पा एजुकेसनमा जोडिएर तपाईँहरू शिक्षक सेवा, लोक सेवा, संस्थान सुरक्षाको तयारी क्लास लिन सक्नुहुन्छ। हामीले नायब सुब्बा र खरिदारको विशेष छुट्टा छुट्टै तयारी क्लास थालिरहेका छौँ। हो र गोमाजी, अब नाम आउँछ है, हजुरको नाम आउँछ। यदि तपाईँहरू खरिदारको तयारी क्लास गर्दै हुनुहुन्छ भने पम्पा एजुकेसनमा जोडिनुहोस् र कोशी प्रदेशको तयारी, कोशी प्रदेशको चौथो तहको फ्रीमा पढ्न सक्नुहुन्छ। तपाईँहरूमा आज मैले प्रश्न राखिरहेको छु, यसको सही जवाब दिनुहोला। तपाईँले यो कार्यक्रम सकिसकेपछि पनि यो कार्यक्रमलाई यसो एक दुईवटा फेसबुक पेजका ग्रुपहरूमा सेयर गर्नुहोला, जसले नयाँ नयाँ प्रतिभाहरूले यो कार्यक्रम हेर्नुहुन्छ र भोलिका दिनमा उहाँहरू पनि आउनुहुन्छ र केही कुरा सिक्नुहुन्छ भन्ने मैले लागिरहेको छु। मेरो विश्वास छ तपाईँले मलाई साथ सहयोग गर्नुहुन्छ। यसको सही जवाब के रहेको छ कृपया कमेन्ट गर्नुहोला। छिटो छिटो गर्नुहोस्, समय सकिन लागिसकेको छ। ल भोलि प्रेमजी त्यस्तो भन्न पाइँदैन। ल यो प्रश्नको सही जवाब रहेको छ अप्सन ए समुद्र रहेको छ है। अप्सन ए समुद्र भनेर सबैभन्दा अगाडि आउनुभएको छ। के ल गणेश भण्डारीजी हुनुहुन्छ एक नम्बरमा, बिरजी किशोरजी दोस्रो नम्बरमा, उज्जवलजी तेस्रो नम्बरमा, भूमिकाजी हुनुहुन्छ चौथो नम्बरमा, नेव खड्काजी पाँचौँ नम्बरमा, पार्वतीजी छैटौँ नम्बरमा, नारी सुब्बा सातौँ नम्बरमा, ज्ञानुजी हुनुहुन्छ आठौँ नम्बरमा, भरतजी नौ नम्बरमा, दिपेन्द्रजी हुनुहुन्छ दसौँ नम्बरमा। 136 जना साथीहरूले सही जवाब दिनुभएको छ। तपाईँहरू सम्पूर्णलाई धेरै धेरै बधाई दिन चाहन्छु। ल रिजल्ट राख्ने पालो भइसकेको छ। अब तपाईँहरू माझ राख्दैछु आजको लागि रिजल्ट पब्लिस हुँदैछ है। सबैभन्दा अगाडि हुनुहुन्छ हाम्रो एक नम्बर हुनुहुन्छ राजा न्यौपानेजी, जसले 19वटा प्रश्नको सही जवाब दिएर ताज पहिरिरहनु भएको छ भने दोस्रो नम्बर हुनुहुन्छ कल्पनाजी, 18वटा प्रश्नको सही जवाब। तेस्रो नम्बर हुनुहुन्छ मुस्कानजी, 17वटा प्रश्नको सही जवाब। जयशङ्करजी हुनुहुन्छ चौथो नम्बरमा, सङ्गीताजी पाँचौँ नम्बरमा, प्रतिभाजी हुनुहुन्छ छैटौँ नम्बरमा, जङ्गबहादुर खड्काजी हुनुहुन्छ सातौँ नम्बरमा, बबिताजी आठौँ नम्बरमा, सन्तोषजी नौ नम्बरमा, दसौँ नम्बरमा हुनुहुन्छ हाम्रो उज्जवल खतिवडाजी। तपाईँहरू सम्पूर्णलाई धेरै धेरै बधाई दिन चाहन्छु। यो एक घन्टा मलाई साथ सहयोग दिनुभएकोमा। हामी छौँ पम्पा एजुकेसनको ऱ्यापिड रेसमा, जहाँ यो कार्यक्रम लिएर आउनेछु तपाईँहरूकै हँसिलो जोसिलो अनि रसिलो साथी समीर बजगाई। तपाईँहरूलाई आजको प्रश्न कस्तो लाग्यो कृपया कमेन्ट गर्न सक्नुहुन्छ, फिडब्याक दिन सक्नुहुन्छ। प्रश्नहरू कस्ता थिए, अझ तपाईँहरूलाई प्रभावकारी बनाउनको लागि के गर्नुपर्छ तपाईँले हामीलाई सल्लाह सुझाव दिन सक्नुहुन्छ। यो कार्यक्रम तपाईँहरूले सेयर गरिदिनु होला। तपाईँले यो कार्यक्रम सकिसकेपछि पनि तपाईँले सेयर गर्नुहोला, के गर्दा राम्रो हुन्छ प्रतिक्रिया दिन सक्नुहुन्छ है साथीहरू। भोलि फेरि भेट्ने बाचाको साथ तपाईँहरूमा आजबाट म आज बिदा हुन चाहन्छु। स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, सधैँ हाँसी खुसी रहनुहोला, पढ्न चाहिँ नछोड्नु होला है।
अब तपाईँहरूको सफलता धेरै नजिकै आइसकेको छ। यो पढाइलाई एकदम तीव्रताका साथ अगाडि बढाउनु होला। हामी तपाईँहरूको साथ सहयोगमा छौँ। तपाईँहरू हामीसँग जोडिएर भौतिक र अनलाइन तयारी क्लास लिन सक्नुहुन्छ। भौतिक रूपमा हामी बागबजारमा छौँ भने अनलाइन रूपमा हामी विश्वभरमै छौँ है साथीहरू। के छ, ठिक छ होइन त? भोलि हामीसँग जोडिने होइन, बिहिबार सबैजना आउनु होला। चुले निम्तो छ तपाईँहरू सम्पूर्णलाई। अनि यो कार्यक्रम कस्तो लाग्यो कमेन्ट गर्नु है साथीहरू। जोसले भरिएको कार्यक्रमलाई अझ तपाईँहरूलाई ऊर्जाशील बनाउने छौँ हामीले। नेक्स्ट क्वेसन भन्नुभएको छ, क्वेसन त सकिसक्यो, धेरै राम्रो भन्नुभएको छ। Okay, thank you so much, राम्रो लाग्यो sir, nice to meet you भन्नुभएको छ दिपेन्द्रजी। तपाईँसँग चाँडै नै हाम्रो भेट हुनेछ भन्दै आज तपाईँहरू सम्पूर्णलाई सम्पूर्णबाट बिदाउन चाहन्छु। हवस् त, नमस्कार। तपाईँहरूको रात अनि दिन सबै शुभ रहोस्। Thank you so much.